यस्तो झोड जङ्गलको बाटो हिँड्नुपर्छ है। अब हिँड्नेले मात्र यो व्यथा थाहा पाउँछ, बुझ्छ, नहिँड्नेलाई के थाहा। यस्तो बाटो हिँड्नुपर्छ साथीहरू। यता चाहिँ टक्क कति राम्रो फुल फुलेछ। के आजको वेदर चाहिँ अलिकति सिमसिम पानी परिरहेको छ। म चाहिँ रोज्दै हिँडिरहेको छु। टक्क सिमसिम सिम पानी परिरहेछ, सिमसिमे पानी। अनि बादल हल्का लागिरहेछ, छिनछिनमा हुस्सु लागिरहेछ, हुस्सु लाग्ने अनि फेरि साम्य हुने यस्तै भइरहेछ। यता पारिपट्टि चाहिँ टन्नै हुस्सो लागिरहेछ, यता वारी पनि छ अलिकति माथितिर चाहिँ, अनि यता पारी चाहिँ हुस्सो लागिरहेछ। ठिकै छ। यता म छु अनि यता कोही छैन, म एक्लै चाहिँ हिँडिरहेको छु। टक टक टक। के गर्नु साथीहरू, बर्खामा हिँड्न पनि झ्याउ लाग्छ हौ। जुका चाहिँ मलाई मन पर्दैन, किनकि म औले परेँ नि त, झ्याउ लाग्छ जुका। यस्तै छ गाउँघरमा, बिहान कुत्पर्म दिउँसो कुत्पर्म, तर आज चाहिँ थोरै म पारीतिर जाँदैछु। त्यो पर चाहिँ हाम्रो बत्ती बाल्ने अपरेटर बस्ने ठाउँ पावर हाउस भन्दा नि अलिक मुनि हो पावर हाउस चाहिँ, तर यो चाहिँ बस्ने ठाउँ माथि डाँडामा सोह्रधाम भन्छौँ यसलाई। टक्क त्यो अगाडिको लामो सेतो भएको चाहिँ बाख्राको खोर हो। यता यही वारी पनि यहाँ बाख्रा पालन छ, यहाँ पनि यहाँनिर पनि पानी पलाएछ यति ठुलो भर्खर। अहिले त हल हल्ती पानी पलाउनु पर्ने हो। म चाहिँ अहिले पोखम्दी पुलमाथिको चौतारामा आइपुगेको छु। यता चाहिँ चौतारो छ, अनि यता टक्क बाटो चाहिँ यताबाट आउने हो भने जाने चाहिँ यताबाट चाहिँ पावाई उता माछखर्क सोताङ महाकुलुङबुङ सबै निस्किन्छ है। यता चाहिँ चौतारी छ, टक्क यताबाट जाने हो। अब म चाहिँ अहिले ठ्याक्कै पुलमा आइपुगेको छु। यता पछाडि पुल देख्न सक्नुहुनेछ। यो पुल चाहिँ ठ्याक्कै हाङकु भन्ने भन्छ। हाङकु भनेको चाहिँ अलिकति उतापट्टि हो, तर यो चाहिँ पोखम्दी पुल हो। ठ्याक्कै यो पुलको जम्मा लामै छ। यो चाहिँ जम्मा 110 मिटरको पुल छ। टक्कै यता पारी तरेर त्यो हुँदै उकालो गएर यता माथि डाँडा कट्नु पर्नेछ। अब चाहिँ उकालो मेरो सुरु हुन्छ। खोला चाहिँ बर्खा भएर पनि हो, धमिलो धमिलो अलि बढेछ है साथीहरू। टक्क अलिकति नजिक गएर म देखाउँछु तपाईँहरूलाई। खोला अलि बढेछ है साथीहरू। टक्क यता हाङकुबाट चाहिँ आउँदै बग्दै यता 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 जाने हो, अनि यताबाट चाहिँ उता बुटकोसीतिर मिसिन्छ। सिजन अनुसार दुवाली खेल्ने अनि बल्छी खेल्ने, जाल खेल्ने, त्यो तयारी सबै कुरा चाहिँ यता हुन्छ टक्क है। मलाई चाहिँ तर त्यो दुवाली र बल्छी मात्र आउँछ खेल्नलाई, माछामा बासो लाउनलाई। अनि अहिले चाहिँ बर्खा लागिसक्यो, त्यति माछा त हुँदैन अहिले त होइन, तर पनि एक दिन चाहिँ अब बल्छी खेल्न आउनु मन छ, तर के हुन्छ हेरौँ, टाइम मिल्यो भने म आउँछु। यताको इन्कु खोलाको माछा नखाएको नि धेरै भइसक्यो, अलिकति पितो भए पनि धेरै टेस्टी हुन्छ कि यताको माछा चाहिँ। टक्क जे भयो नि गाउँघरको अर्ग्यानिकमै मिठो हुने हो क्या साथीहरू। एक्लै हिँड्न चाहिँ लाटा हिँडाइ हुन्छ के साथीहरू। यसो हल्का म धेरै बोल्न त बोल्दिनँ, तर यसो हल्का गफ गर्दै हिँड्ने एकजना साथी भए चाहिँ बाटो कटेको नि थाहा हुन्न नि त। गफ गर्दा मिठो, दुःख सुखको कुरा गर्ने, रमाइलो कुराकानी गर्ने, गफ गर्दै हिँड्न चाहिँ मजा आउँछ है। एक्लै चाहिँ लाटो जस्तो टक टक हिँडेको हिँडेछ है, खान मन नि नलाग्ने एक्लै, बस्न मन नि त्यति नलाग्ने, थकाइ लागे पनि। अनि बाटो धेरै सर्न चाहिँ सर्छ एक्लै हिँड्दा, तर साथीसँग हिँड्यो भने साथीसँगीसँग चाहिँ रमाइलो हुन्छ, त्यति हो फरक। बर्खामा यो बाटो हिँड्न चाहिँ साह्रै झ्याउ साथीहरू, जुका पनि पाइने कि। अनि यस्तो झोड जङ्गल हिँड्नुपर्छ, बाटो नि फाट्दैनन्, खै के हो, व्यवस्था गर्छन् के सबैले। अनि यस्तो बाटो हिँडिदिनुपर्छ के बर्खामा चाहिँ। अनि पुरै लुगा सुगा प्यान्ट स्यान्ट भिजिहाल्छ त, हिलै पुग्नुपर्छ।
अनि बजारतिर जान यता पारी वारिपारी वारपार गर्न चाहिँ धेरै गाह्रो हुन्छ कि। यस्तो झोड हिँड्नुपर्छ कि साथीहरू, ज्याउ हुन्छ। यस्तो छ बाटो, फेरि जोका पाइन्छ क्या। म चाहिँ पहाड मुनि ठ्याक्क आइपुगेँ। यो भित्तामा चाहिँ टक्क एउटा गरो छ टक्क बनाएको, त्यहाँनिर चाहिँ पहिला वस्तुहरू बान्ने, मान्छेहरू बास बस्ने होइन, पहिलातिर त्यो गर्थ्यो। अब यस्तो पहाड खोपेको छ, पहाडको मुनि मुनि बाटो छ माथि डाँडासम्म, फेरि अर्को माथि डाँडामा नि यस्तै छ बाटो। यस्तो झोड जङ्गलको बाटो हिँड्नुपर्छ है। अब हिँड्नेले मात्र यो व्यथा थाहा पाउँछ, बुझ्छ, नहिँड्नेलाई के थाहा। यस्तो बाटो हिँड्नुपर्छ साथीहरू। यता चाहिँ टक्क कति राम्रो फुल फुलेछ, के फुल हो, पुष्टकारी फुल हो कि के हो यो, यस्तो सेतै फुलेछ। बाटो चाहिँ यस्तो छ कि साथीहरू, अनि हिँड्ने खोइ यता बाटो खुट्टा टेक्ने ठाउँै हुँदैन कि, झोड जङ्गल हुन्छ। बर्खा त लास्टै गाह्रो हुन्छ नि यो बाटो हिँड्न, लुपुक्कै भिजिहाल्छ, जुका पनि पाइन्छ कि टन्नै। अनि हिँड्न यस्तो मुस्किल पर्छ नि साथीहरू। हामी हिँड्नेलाई मात्र यो पीडा थाहा छ, बुझ्छौँ, नहिँड्नेले त यसो हेर्छ हुन्छ, उसलाई मतलब हुँदैन। यस्तो छ है, कुडै कुडो छ, कुडो घारी छ पुरै। कपडामा यो पनि टन्नै लाग्छ कि। म चाहिँ अहिले बल्ल बल्ल घरीफुल चौतारा भन्ने ठाउँमा, घरीफुल चौतारामा आइपुगेको छु। यता चौतारा छ, हिँड्न साह्रै मुस्किल साथीहरू, उकालो बाटो झोड जङ्गल फाँटेर हिँड्नुपर्छ। प्यान्ट लाएर आएको साथीहरू लुपुक्कै भिजिसक्यो, कट्टु लाउनु पर्ने रहेछ। जुत्ता पनि भिजिसक्यो ठ्याक्कै, भिजेर पनि खुट्टामा जुत्ता मोजा सब भिजेर पनि खुट्टा भिजिसक्यो, खुट्टाभरि जुत्ताभित्र पानी पुरै खेलिरहेछ के त्यो खुट्टा टेक्दा। उकालो कस्तो गर्मी साथीहरू, बर्खा है गाह्रो छ, गर्मीले हिँड्नै नसकिने। राम्रो यस्तो ओह्रालो झरेर फेरि यस्तो उकालो चढिदिनु पर्छ कि, भी हान्नुपर्छ पुरै हिँडेर। त्यो पनि बाटो लामो छ, नमिठो झोड जङ्गल, गाह्रो छ।